नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजनको प्रस्तुति प्राइम संवादमा। म उद्धवराज भेटवाल। प्राइम संवादमा हामी प्रत्येक दिन विभिन्न समसामयिक विषयवस्तुहरूमाथि छलफल गर्ने गर्छौँ। राजनीतिक, आर्थिक, सामाजिक विभिन्न क्षेत्रका विषयमा उक्त क्षेत्रका सरकारवालाहरूसँग संवाद गर्ने क्रममा आज हामी राजनीतिक सामाजिक विषयवस्तुमा नै केन्द्रित भएका छौँ। त्यसो त पछिल्लो समय राजनीतिक स्थिरताका बारेमा धेरै छलफल भयो र निर्वाचन पश्चात राजनीतिक स्थिरता प्राप्त भएको, स्थायी सरकार बनेको, देश समृद्धितर्फ अगाडि बढेको, संविधान कार्यान्वयनको दिशातर्फ अगाडि बढेको भने पनि छनक हेर्दाखेरिमा उस्तै अस्थिर राजनीतिक परिदृश्य नै नेपालमा देखिरहेको छ। यसै सन्दर्भमा आज हामी राजनीतिक विषयवस्तुमा नै केन्द्रित हुन्छौँ। हिजो मात्रै 106औं बीपी जयन्ती मनाइएको छ। नेपाली प्रजातान्त्रिक आन्दोलनका शिखर पुरुषका रूपमा मानिने बीपी कोइरालालाई सम्झिरहँदा बीपी कोइरालाको पथलाई अवलम्बन गरेको नेपाली काँग्रेस यति बेला प्रमुख प्रतिपक्षमा रहेको छ र प्रमुख प्रतिपक्षीका हिसाबले नेपाली काँग्रेसले संसदमा खेलेको भूमिका र सदन र सडकमा पनि उसका विभिन्न भूमिकाहरूका बारेमा हामी आज छलफल गर्छौँ। नेपाली काँग्रेसले पुनः बीपी जयन्ती पारेर आफ्नो दोस्रो चरणको जागरण अभियान सुरु गरेको छ। नेपाली काँग्रेसको जागरण अभियानको औचित्य र नेपाली काँग्रेसले अहिले खेलिरहेको भूमिका र बीपीका विचारहरूलाई नेपाली काँग्रेसले कसरी बोकेको छ भन्ने बारेमा आज हामी वरिष्ठ पत्रकार हरिहर विरहीसँग संवाद गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
जस्तो हिजो हामीले बीपी जयन्ती मनाउँदै गर्दा काँग्रेसको जागरण अभियानमा हामी पछि आउँला, बीपीलाई हामीले धेरै छलफल गऱ्यौँ, काँग्रेसले पनि धेरै छलफल गर्छ बीपीका विचारहरूलाई, बीपीको समाजवादको व्याख्यालाई चाहिँ विभिन्न ढङ्गबाट काँग्रेसले व्याख्या गरिरहेको पाइन्छ। आजको राजनीतिक व्यवहारिक धरातलमा नेपाली काँग्रेसले बीपीका विचारहरूलाई कुन ढङ्गबाट अवलम्बन गरेको भनेर तपाईँ विश्लेषण गर्नुहुन्छ?
धन्यवाद छ तपाईँलाई। र कुनै पनि व्यक्ति अथवा विचारको मूल्याङ्कन गर्दाखेरि तत्कालीन परिस्थिति, त्यसबेलाको देशको समाजको अवस्था, राजनीतिक, सामाजिक र आर्थिक परिवेश, त्यो सबलाई पनि ध्यानमा राखेर विश्लेषण गर्नुपर्दछ, निष्कर्षमा पुगिनुपर्दछ भन्ने मलाई लाग्दछ। र जहाँसम्म बीपीको विचारको कुरा छ, यतिखेर आएर बीपीका विचारहरूको सोचाइ र सपनाहरूको मूल्याङ्कन गर्ने हो भनेदेखि बीपी अत्यन्त दूरदर्शी राजनेता हुनुहुन्थ्यो, जसको चिन्ता र चासो राष्ट्र र जनताप्रति थियो। उहाँलाई आफ्नो देश कसरी बलियो बनाउने, त्यो बेलामा को देशको अवस्थाको परिकल्पना गरौँ, 7 सालभन्दा पहिलेको अवस्थाको, जुन बेलामा नेपालको अस्तित्व त थियो, नेपाल कतैबाट हस्तक्षेप गरिएको अथवा उपनिवेश भएको मुलुक त थिएन, तर व्यावहारिक रूपमा यसको स्वाधीनताको अनुभूति समेत गर्न नपाइरहेको अवस्था थियो। आफ्नो मुद्रा प्रचलनमा थिएन, आफ्नो भाषाहरूको विस्तार भएको थिएन, अनेक प्रकारका समस्याहरू थियो, राष्ट्रियता सम्बन्धी कुराहरू थियो। नागरिकहरू एउटा सामन्ती एकतान्त्रिक जहानिया शासनबाट पीडित रहेको अवस्था थियो। त्यो अवस्थामा क्रान्तिको अनिवार्यता महसुस गरेर र क्रान्तिपछि जनताद्वारा निर्वाचित संविधान सभाले बनाएको संविधान अनुसार शासन सञ्चालन हुनुपर्छ र त्यो शासन समाजवादी र समतामूलक मान्यतामा आधारित हुनुपर्दछ। देशको सार्वभौमिक सत्ता जनतामा निहित हुनुपर्दछ र जनताको राष्ट्रको मालिक जनता हुनुपर्दछ, राष्ट्रको स्वामित्व जनतामा निहित हुनुपर्दछ भनेर स्पष्टताका साथ, साहसका साथ उहाँले आफ्ना विचारहरू अगाडि सार्नुभयो, जुन अहिलेको सन्दर्भमा पनि अहिलेका नागरिकहरूले यति शिक्षित र मानसिक रूपमा पनि बलियो अवस्थामा रहेको का नागरिकहरूले, युवा पुस्ताले समेत यसलाई नै रुचाएर अगाडि बढाइरहेको अवस्था छ।
जस्तो बीपीको तपाईँले जुन किसिमबाट उहाँको राजनीतिक योगदानको चर्चा गर्नुभयो, समयक्रममा बीपीका उत्तराधिकारीहरू जो नेपाली काँग्रेसको नेतृत्व गरिरहेका छन् उनीहरूले पनि 46 सालको प्रजातन्त्र स्थापनाका निम्ति योगदान गरे र प्रजातन्त्र स्थापना गरे। तर समयक्रममा व्यवहारिक रूपमा हामी तपाईँले भनेका जस्ता मुद्रा लगायत अरू चाहिँ भौगोलिक विभिन्न ढङ्गबाट चाहिँ हामी स्वाधीन भयौँ, संविधान त हामी स्वाधीन भयौँ, तर व्यवहारिक ढङ्गबाट त नेपाली काँग्रेसकै सरकार बनिरहँदा, नेपाली काँग्रेसले नै शासन गरिरहँदा हाम्रा चाहिँ स्वाधीनताका विषयहरू झन् थप चर्चामा आउन थाले, झन् विदेशी हस्तक्षेपहरू बढ्न थाले भनेर चाहिँ कम्युनिस्टहरूले चाहिँ राष्ट्रियताको मुद्दालाई पछाडि उठाएर अनि त्यही मुद्दाले आज राजनीतिमा उनीहरू स्थापित भएका छन्। भनेको कम्युनिस्टहरूले भनेको जस्तो नेपाली काँग्रेसले राष्ट्रियताको मुद्दालाई बीपीले भने जसरी बोकेर हिँड्न नसकेको हो कालान्तरमा।
होइन, नेपाली काँग्रेसमा संलग्न व्यक्तिहरूका केही कमजोरीहरू हुन सक्दछन्, नेताहरूको क्षमतामाथि प्रश्न उठ्न सक्दछ, तर नेपाली काँग्रेसले अहिले अपनाएको नीति पनि बीपी कोइरालाले त्यस बेलामा नै कोर्नु भएको रूपरेखा र त्यो खाकामा नै आधारित भएर नेपाली काँग्रेस अगाडि बढेको छ। तपाईँले राष्ट्रियताको चर्चा उठाउनुभयो र बीपी कोइराला यस्तो व्यक्ति हो जसले नेपालको राष्ट्रियताको लागि सबैभन्दा बढी योगदान पुर्याएको राजनेताको रूपमा इतिहासमा उल्लेख गर्न सकिन्छ, स्मरण गर्न सकिन्छ। त्यस बेलाको अत्यन्त अन्यलपूर्ण अवस्थामा समेत नेपाल जस्तो एउटा सानो देशको भूपरिवेष्टित अवस्थाको दुई विशाल छिमेकीहरू बिचमा रहेको मुलुकको प्रधानमन्त्रीले बीपी कोइरालाले अथवा प्रधानमन्त्री हुनुभन्दा पहिले पनि भारतका नेताहरूले नेपालप्रति देखाएको अलिकति वक्रदृष्टि अथवा चीनतर्फबाट भएको हस्तक्षेपहरूको खुलेर र सार्वजनिक रूपमा अभिव्यक्ति मात्रै दिनु भएन, कतिपय मामलामा अन्तर्राष्ट्रिय प्रसङ्गमा भारतसित पनि असहमति जनाएर आफ्नो छुट्टै प्रकारको परराष्ट्र नीति बीपी कोइरालाले निर्माण गर्नुभयो। चिनिया सेनाबाट बमप्रसाद भन्ने नेपाली सैनिकको मृत्युसीमामा गोली लागेर मृत्यु भएकोमा चीनलाई क्षतिपूर्ति दिलाउनको निमित्त बाध्य पार्नुभयो। जवाहरलाल नेहरूले हिमालयसम्म हाम्रो सीमा छ भनेर भनेकोमा यो गलत भन्नुभयो तपाईँले, हिमालय हाम्रो हो, तपाईँको सीमाना यहाँसम्म हो भनेर भन्नुभयो र जवाहरलाल नेहरूले होइन बीपी कोइरालाले भनेको ठिक हो, म भ्रममा रहेछु भनेर वक्तव्य दिनु पर्यो।
तर कतिपयले चाहिँ
र त्यसपछि पनि जब राष्ट्रियतामाथि सङ्कट उत्पन्न भएको देख्नुभयो उहाँ निर्वासनमा भएको अवस्थामा, त्यस बेलामा उहाँले आफूमाथि 7-8 वटा मृत्युदण्ड हुन सक्ने मुद्दाको समेत परवाह नगरेर राष्ट्रिय मेलमिलापको नीति लिएर स्वदेश फर्किनुभयो। र जुनसुकै विचारका हुन् ती सबै अहिले राष्ट्रलाई सङ्कटबाट मुक्त गर्नको निमित्त एकजुट हुनुपर्छ, राष्ट्रिय एकता र मेलमिलापको नीति अपनाउनु पर्दछ, लोकतन्त्रलाई पुनर्स्थापना गरिनुपर्दछ र राजाले पनि लोकतन्त्र पुनर्स्थापना गरेर सबैलाई साथमा लिएर हिँड्नुपर्दछ भन्ने मान्यताका साथ त्यो साहसका साथ यहाँ आउनुभयो र त्यसलाई नै अहिले पनि नेपाली काँग्रेसले निरन्तरता दिइरहेको छ। राष्ट्रियताको सन्दर्भमा कहीँबाट हस्तक्षेप हुन खोज्दा पनि नेपाली काँग्रेसले आफ्नो विचार र अडान स्पष्ट गर्ने गरेको छ। यद्यपि नेताहरूबाट कतिपय सन्दर्भमा केही कमजोरीहरू चाहिँ देखिएका छन्।
कस्तो भनिन्छ भने कतिपयले चाहिँ नेपाली काँग्रेस बीपी, त्यो बेलाको बीपीको निर्वासन, नेपाली काँग्रेसका गतिविधिहरू सबै चाहिँ एउटा तत्कालीन भारतीय संस्थापनको चाहिँ छत्रछायामा भएको थियो भनेर इतिहासकारहरूले व्याख्या गर्ने गरेका छन्। यो व्याख्या
होइन, त्यस्तो इतिहासकार त मैले देखाएको छैन। कसै कसैले हल्ला गर्ने, भ्रम पार्ने कोसिस चाहिँ कसै कसैले गरेका छन्, त्यो बिल्कुलै एउटा भ्रामक कुरा मात्रै हो। बीपी कोइराला निर्वासनमा जानुभयो जनताको अधिकारको लागि भनेर त्यहाँ गएर सशस्त्र सङ्घर्षको आह्वान गर्नुभयो, अनेक खतरा जोखिम उठाएर क्रान्ति गर्नुभयो, त्यो सफल हुन सकेन। त्यसपछि आफूमाथि भारततिरबाट अलिक दबाब पर्न लागेको र नेपाल चाहिँ सङ्कटमा पर्दै गएको महसुस गरेपछि उहाँ स्वदेश फर्किनुभयो। त्यसपछि पनि यहाँ राजालाई राजशक्ति र जनशक्ति एक भएर अगाडि बढ्नुपर्दछ अनि मात्रै राष्ट्र जोगिन्छ भनेर उहाँले नै यो विचारको राष्ट्रिय मेलमिलाप नीतिको प्रतिपादन गर्नुभयो र यहाँ सबै आफूलाई सबैभन्दा बढी राष्ट्रवादी, राजावादी भनेर दाबी गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल समेत अब बीपी कोइरालाको राष्ट्रिय एकता र मेलमिलापको नीति अहिले पनि सान्दर्भिक रहेछ, त्यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ र त्यसलाई अगाडि बढाउनु पर्दछ भनेर उनीहरूले प्रस्ताव नै पारित गरेको अवस्था छ। कम्युनिस्टहरूले पनि पहिले बीपीको मूल्याङ्कन हामीले ठिकसँग गरेका रहेनछौँ, अहिले जब धेरै कुराहरू सार्वजनिक भएका बीपीका विचारहरू, बीपीले गरेका कामहरू, यसले गर्दाखेरि बीपीप्रति हाम्रो सम्मान बढेको छ भनेर हरेक कम्युनिस्ट नेताहरूले पनि, हरेक तराईवासी नेताहरूले पनि, मधेसवादी नेताहरूले पनि र राजावादीहरूले समेत बीपी कोइरालालाई एउटा समग्र राजनेताको रूपमा स्वीकार गरिएको छ, सम्मान गरिएको अवस्था छ आज।
तर आजको दिनमा त त्यो बेलाको राजनीतिक परिदृश्यभन्दा ठिक फरक छ। त्यो बेलामा राज संस्था सहितको या भनौँ राजतन्त्र सहितको, संविधानभन्दा माथि रहेको राजतन्त्र सहितको एउटा चाहिँ त्यो व्यवस्था थियो। आज त हामी गणतन्त्रमा प्रवेश गरिसकेका छौँ, सङ्घीयतामा प्रवेश गरिसकेका छौँ, शासकीय स्वरूप राज्य संरचना नै पुरै परिवर्तन भइसकेको छ। राजनीतिक चेतनाको स्तर त्योभन्दा अहिले फरक भइसकेको छ, मानिसहरूमा त्यो चेतना फरक ढङ्गबाट विकास भइसकेको छ र राजनीतिक आन्दोलनहरूका स्वरूपहरू पनि धेरैवटा परिवर्तन भइसकेको। आजको दिनमा चाहिँ तपाईँले भनेको जस्तो मेलमिलापको नीति होस् या बीपीका विचारहरूलाई चाहिँ सबै पार्टीहरूले ओनरसिप गरेर जान सकिने एउटा साझा बिन्दु वा एउटा साझा अभियान चाहिँ के हुन सक्छ त?
यसको लागि त अहिले संविधानले पनि एउटा देशको लागि एउटा मूल बाटोको निर्माण गरेको छ। मूल केन्द्रबिन्दु भनेको राष्ट्रियतालाई नै बलियो पार्ने भन्ने हुनुपर्दछ र बीपीले सुरुदेखि नै जोड गर्नुभएको
तर बीपीले त राष्ट्रियतालाई त मा त राजाको पनि अपरिहार्यतालाई व्याख्या गर्नुभयो।
अपरिहार्यता भन्ने थिएन। राजा स्वयं राजालाई नै बीपी कोइरालाले जनताले राजतन्त्र नराख्न चाहे भने तपाईँले राजतन्त्र गद्दी छोडिदिनुपर्छ भनेर राजा महेन्द्रसितको वार्तामा बीपीले कुरा गर्नुभएको कुरो बाहिर आएको छ। र महेन्द्रले समेत जनताले त्यस्तो चाहेछन् भनेदेखि म छोडिदिन्छु, म जुकाल टाँसिएर जसरी म बस्दिनँ भनेर महेन्द्रले भनेका थिए त्यो बेलामा। त्यस्तै अर्को एउटा प्रसङ्गमा महेन्द्रले मलाई त अधिकार चाहिन्छ, अधिकारविहीन खोपाको देउता जस्तो खालि त्यो प्रसाद खाएर मात्रै बस्ने खालको म राजा होइन भनेर अधिकारको कुरा गरेपछि यो तपाईँलाई अधिकार माग्ने, तपाईँलाई यो अधिकार कसैले पनि दिएको छैन, तपाईँ एउटा संवैधानिक राजा हो, त्यसैले त्यही सीमामा तपाईँ बस्नुपर्छ भनेर बीपीले भन्नुभयो। र राजाले त्यसो हो भनेदेखि केही अधिकार नपाउने हो भनेदेखि म जसरी प्रजातन्त्रको लागि बुवाले गद्दीको बाजी लगाउनु भयो त्यस्तै म गणतन्त्र घोषणा गरिदिन्छु, म आफै एउटा इतिहासमा नाउँ कमाउनको लागि भनेर महेन्द्रले भन्दाखेरि बीपीले त्यो अधिकार पनि तपाईँलाई छैन, किनभने राजतन्त्र जनताले स्थापना गरेका हुन्, राजतन्त्र राख्ने र नराख्ने भन्ने कुरो जनताको हातमा रहन्छ, जनताले निर्णय गर्यो भने मात्रै राजतन्त्र हट्छ। त्यस तपाईँ म गद्दीमा बस्दिनँ भनेर छोड्न सक्नुहुन्छ, राजगद्दीबाट मुक्त हुन सक्नुहुन्छ र जनताले अर्को व्यक्तिलाई राजा बनाउन सक्छन् त्यहाँ, तर तपाईँले आफै राजतन्त्र हटाउन सक्नुहुन्न भनेर यस्ता कुरा बीपीले महेन्द्रसँग नै तर्क गर्नुभएको थियो। र उहाँले स्पष्ट रूपमा त्यो बेला भन्नुभएको छ, लिखित रूपमा नै भन्नुभएको छ कि राजतन्त्र नेपालको लागि एउटा अवसर पनि हो, तर यो अहिलेको सन्दर्भमा, अब नयाँ युगको सन्दर्भमा, आधुनिक युगको सन्दर्भमा चाहिँ यो डेट एक्सपायर औषधि हो, यसको उपयोगिता लगभग अब समाप्त भइसकेको छ भनेर उहाँले राजतन्त्र भन्ने एउटा लामो लेखमा उहाँ स्वयंले लेख्नु भएको छ, जुन तरुण पत्रिकामा, सर्वप्रथम तरुण पत्रिकामा छापिएको थियो, बनारसबाट निस्किने तरुणमा। त्यसैले राष्ट्रिय मेलमिलाप, राष्ट्रिय सङ्कटमा परेको बेलामा राजालाई पनि साथमा लिएर अगाडि बढ्नुपर्दछ भनेर बीपीले भन्दैमा बीपीलाई राजावादी भनेर व्याख्या गर्नु बीपीमाथि अन्याय हुन्छ जस्तो मलाई लाग्दछ।
भनेको आजको दिनमा त कतिपय अवस्थामा राज संस्थाको चाहिँ बारेमा पनि विभिन्न ढङ्गबाट छलफलहरू भइरहेको हामी देख्न सक्छौँ। राजालाई बोकेर हिँडेको पार्टी बाहेकका मानिसहरूले पनि राज संस्थाको आवश्यकता र औचित्य या राज संस्था नहुँदाखेरिमा चाहिँ या राष्ट्रियताको संरक्षण गर्नका निम्ति चाहिँ राज संस्था, राजतन्त्र नभइकन राज संस्था, एउटा संवैधानिक राज संस्था जो हाम्रो इतिहाससँग पनि जोडिएर आउँछ, अविच्छिन्न इतिहाससँग पनि, त्यो चिजको आवश्यकता र औचित्यमाथि बहस गर्न थालेका छन्। के नेपाली काँग्रेसले अबको कोर्समा त्यस्ता छलफलहरूलाई स्थान दिन सक्ने सम्भावना देख्नु भएको छ?
होइन, त्यति मात्रै भन्दैनन्, कोही कोही त अहिलेभन्दा बरु राणा शासनै ठिक थियो पनि भन्छन्, छिटो फैसला हुन्थ्यो, अदालतमा जानु पर्दैन थियो, गाउँमा गएर साउलाई अलिक के अरे त्यो जिम्मेदारीहरूलाई ट्याक्स तिरे हुन्थ्यो, यत्रो बढी ट्याक्स थिएन, राणा शासन ठिक थियो भन्ने पनि छन् कति कति। जर्मनीमा अहिले पनि हिटलरकै शासन ठिक थियो भन्ने पनि कति मान्छे, राष्ट्रवादी त्यत्रो विश्वविजेता हुन खोजे, देशको त्यत्रो सम्मान बढाएको भन्ने थियो। इटालीमा मुसोलिनीलाई मान्ने मान्छे, मुसोलिनीवादी पार्टी अहिले पनि त्यहाँ इटालीमा क्रियाशील रहिआएको अवस्था छ। त्यस्तो हुन्छ। र वर्तमान स्थितिप्रति पूर्ण रूपमा सन्तुष्टि भयो भने त कहिले पनि प्रगति हुन सक्दैन। त्यस कारणले असन्तोष हुनु एउटा कुरा हो, तर त्यसको विकल्प के हुन सक्छ भन्ने कुरा खोज्नु अर्को कुरा हो। र विकल्प खोज्दाखेरि अगाडिको विकल्प खोजिनु पर्दछ, पछाडिको विकल्प होइन। अहिलेको समाजले, अहिलेको चेतनाले, अहिलेको युवा पुस्ताले अगाडि जाने बाटो खोज्छ। त्यसैले सरकारमा भएका व्यक्तिले, काङ्ग्रेसले या कम्युनिस्टले जनताका अपेक्षाहरू पुरा गर्न सकेनन् भन्नेमा राजतन्त्र ठिक थियो भनेर भन्नु चाहिँ सही हुन्छ भन्ने मलाई लाग्दैन। यसका कमी कमजोरीहरू यही पद्धतिबाट, यही प्रक्रियाबाट, लोकतान्त्रिक प्रक्रियाबाट नै यसलाई सुधार गर्दै जाने। किन नेताहरूले आफ्नो अपेक्षा पुरा गर्न सकिरहेका छैनन्, किन जनताको चाहना विपरीत कामहरू भइरहेका छन्, किन भ्रष्टाचार बढिरहेको छ, किन जनतामाथि करहरू बढी थोपरिरहेको छ, किन महँगी आकाशिँदै गइरहेको छ, जनताले किन न्यायको अनुभूति पाउन सकिरहेका छैनन्, अहिले पनि शोषण छ, दमन छ, श्रमको उचित मूल्य पाइरहेका छैनन्, समाजमा भेदभाव र छुवाछुतको समेत अहिलेसम्म पनि अवस्था छ। यो किन सकिएन हटाउनको लागि भन्ने विषयमा यही भित्रैबाट सोच्नुपर्छ। जनता जागरुक हुनुपर्दछ, पार्टीहरूलाई दबाब दिनुपर्दछ, सही व्यक्तिलाई छनौट गर्नुपर्दछ र कानुनमै केही त्रुटिहरू छ, संविधानमा केही समस्याहरू छन् भने त्यसलाई पनि संशोधन गर्दै अगाडि बढ्न सक्ने बाटो संविधानले पनि दिएको छ।
संविधान संशोधनको तपाईँले कुरा गर्नुभयो, त्रुटिको पनि कुरा गर्नुभयो र यति बेला हामी पछाडि नफर्किने पनि कुरा गर्नुभयो, तर राज संस्थाको मुद्दालाई छोडेर हिन्दु राष्ट्रको मुद्दामा आउने हो भने त नेपाली काँग्रेसका कतिपय सिनियर लिडरहरू अब हिजोकै कुरा गर्ने भने शेरबहादुर देउवाले पनि धर्मको बारेमा छलफल पार्टीमा हुन सक्छ, पार्टीका मान्छेले कुरा उठाउन सक्छन् भन्ने विषय आछ। यो धर्मको विषय चाहिँ अगाडि फर्किने हो कि पछाडि फर्किने?
अनि छलफल हुन नसक्ने कुरा त केही पनि छैन नि। निर्विवाद विषय भन्ने कुरा केही पनि हुँदैन, हरेक विषयमा विवाद हुन सक्दछ। लोकतन्त्र केही पनि, हामी लोकतन्त्र लोकतन्त्र भन्छौँ, समाजवाद भन्छौँ, यसको स्वरूप पनि एउटा मात्रै स्वरूप छैन। अमेरिकामा लोकतन्त्रको एउटा स्वरूप छ, जापानमा लोकतन्त्रको एउटा स्वरूप छ, बेलायतमा एउटा स्वरूप छ, भारतमा एउटा छ, हामी कहाँ एउटा छ। अनेक थरीका लोकतन्त्रका स्वरूपहरू छन्। त्यसैले छलफल गरिराख्नुपर्छ। एउटा व्यवस्थामा देखिएका त्रुटिहरू हटाउनको निमित्त अर्को व्यवस्था को आवश्यकता पर्न सक्दछ। 47 सालमा बनेका संविधानहरू पर्याप्त भएन भनेर त्यसलाई परिवर्तन गरेर जनता संविधान सभाले यो संविधान निर्माण गर्यो। यसमा पनि केही त्रुटिहरू देखाउन सक्दछन्, त्यसलाई सुधार गर्दै जान सकिन्छ।
संविधान त त्यो बेलाको पनि त उत्कृष्ट संविधान भनिएको थियो।
तपाईँले धार्मिक हो, जहिले पनि अलिकति अगाडि बढिसकेपछि मान्छेलाई उत्कृष्ट जस्तो लाग्दछ, तर कमी कमजोरी नभएको चिज फेरि संसारमा केही पनि हुँदैन। त्यही कारणले नै संविधानमा सुधारका सम्भावनाहरू, सुधारको बाटोहरू, सुधारका प्रावधानहरू राखिएको छ र केही संशोधन भयो पनि, यसअघि नै भइ पनि सकेको छ संशोधन। केही अरू देखेका अभ्यासको क्रममा देखेका त्रुटि, जनताको भावना प्रकट भएका आएका धारणाहरूलाई समावेश गर्नको निमित्त भविष्यमा पनि संशोधनहरू हुन सक्दछ। जहाँसम्म तपाईँले धर्मको कुरा उठाउनुभयो, आधुनिक युगमा अहिलेको जनमानसले राष्ट्रलाई कुनै एउटा धर्ममा आबद्ध गरेर राख्नु न्यायोचित हुन्छ जस्तो मलाई लाग्दैन। तर त्यसको अर्थ एउटा धर्मलाई राज्यले संरक्षण गर्ने र अरू धर्मलाई चाहिँ व्यवस्था गर्ने त्यो पनि उचित हुँदैन। त्यस कारणले संविधानमा पहिले सुरुमा जब धर्मनिरपेक्ष भनेर लेखियो त्यो बेलामा व्यापक असन्तोष देखिएपछि नेपाली काँग्रेसको अग्रसरतामा र दबाबमा नै जुन परिवर्तन गरियो, धर्मनिरपेक्षको अर्थ सनातनदेखि मानिआएको धार्मिक स्वतन्त्रतालाई माथि कुनै हस्तक्षेप नहुने, त्यसलाई पालना गर्न पाइने भन्ने व्यवस्था, धार्मिक स्वतन्त्रता भन्नु र धर्मनिरपेक्ष भन्नु एउटै कुरा हो भन्ने व्याख्या र त्यो सङ्केत, त्यो आशय संविधानले अहिले प्रकट गरेको छ। त्यसैले मलाई लाग्दछ अहिले जसले नेपाली काँग्रेसभित्रको आवाजको सन्दर्भमा अब हिन्दू धर्म नै भन्ने पनि त्यति ठुलो चर्को स्वरमा आवाज आइरहेको छैन। धार्मिक स्वतन्त्रता भन्ने छ।
तर हाम्रो पूर्वीय क्षेत्रमा या भनौँ एसियाको राजनीतिक घटनाक्रमहरूलाई हेर्ने हो भने एउटा चाहिँ शक्तिशाली राजा अनि धर्मका आधारमा बनेका सामाजिक संरचनाहरू हाबी छ। नेपाल, भारत लगायत हामीले बङ्गलादेशकै कुरा गर्ने हो या चाहिँ म्यानमारको कुरा गर्ने हो या यो पेसिफिक रिजनको हामीले राजनीतिक हिस्ट्री हेर्ने हो भनेदेखि र आज भारतकै हामीले नजिकबाट हेर्ने हो भने त्यहाँनिर धार्मिक हिन्दुत्वलाई आफ्नो आधार स्तम्भ मान्ने पार्टी आज शासनमा छ। भनेको हाम्रो समाज धर्मबाट पुरै स्वतन्त्र भएर स्वतन्त्र चिन्तन गर्न सक्ने अवस्थामा पुगिसकेको छ जस्तो लाग्छ यहाँलाई?
होइन, धर्म भन्ने कुरा भारत र नेपालमा मात्रै होइन, लगभग सबै देशमा आफ्ना किसिमका धर्म छन्। कतै इस्लामिक धर्म मानिरहेका छन्, कतै क्रिस्चियन धर्म मानिरहेका छन्, केही देशहरूले कुनै धर्मलाई नै आबद्ध गरेका पनि छन् राष्ट्रमा। खास गरी अझ युरोपतिर त कुनै समय राजनीतिभन्दा, राजनीतिक सत्ताभन्दा धार्मिक सत्ताहरूको, चर्चहरूको, त्यहाँका पादरीहरूको बढी प्रभाव र बढी शक्ति थियो।
र उनीहरूले राजनीतिमाथि हावी भएर अत्याचार गरिरहेको कारणले गर्दाखेरि जनताप्रति उत्तरदायी नहुने, हामी त भगवान्प्रति ईश्वरप्रति उत्तरदायी छौँ भन्ने मानसिकता राखेर अत्याचार, शोषण र दमन गरेको कारणले त्यहाँ होइन यो धर्मलाई राजनीतिबाट मुक्त गर्नु पर्यो भनेर धर्मनिरपेक्षताको भन्ने शब्दावली क्रम सेकुलरिजमबाट त्यसको अनुवाद हुँदै यहाँ आएको। भारतमा धर्मनिरपेक्ष शब्द प्रयोग गरिएको कारणले गर्दाखेरि अनि यहाँ पनि नेताहरूले संविधानमा त्यही शब्द राखे। त्यसको सट्टा धार्मिक स्वतन्त्रता भन्ने शब्द राखिएको भएदेखि सबैभन्दा बढी उपयुक्त हुन्थ्यो। खास गरी
यहाँ त उल्टो धर्मको राजनीति गर्नेहरूलाई झन् स्पेस क्रिएट गर्दा जस्तो भयो।
यति भ्रम पर्ने थिएन। विवाद भन्दा पनि म भ्रम भन्न चाहन्छु। त्यो धर्मनिरपेक्ष भन्ने शब्दले गर्दाखेरि धेरैमा भ्रम पारेको अवस्था छ। यसलाई राजनीतिक दलहरूले जनता बीच गएर निराकरण गरिनुपर्दछ। धर्मनिरपेक्षता भनेको धर्म मान्न नपाइने व्यवस्था होइन। जसले पनि आफ्नो धर्म, आफ्नो आस्था र विश्वास अनुसार स्वतन्त्र ढङ्गले, निर्भीक ढङ्गले मान्न पाइन्छ। त्यो समुदाय अल्पसङ्ख्यकमा होस् कि बहुसङ्ख्यकमा होस् कि जुनसुकै सङ्ख्यामा होस्, तर सबै धर्मलाई राज्यले समान व्यवहार गर्दछ। कसैको पनि धार्मिक स्वतन्त्रतामाथि, आफ्नो आस्था र विश्वासमाथि कसैले पनि हस्तक्षेप गर्न पाउँदैन। धर्म पालना गर्न, उपासना गर्न, आराधना गर्न, मन्दिरहरू स्थापना गर्न, सञ्चालन गर्नलाई कसैले पनि हस्तक्षेप गर्नु हुँदैन भन्ने कुरो संविधानमा नै प्रत्याभूति गरिएको छ। त्यसका अनेकौँ दफाहरूमा त्यो रहिआएको छ।
तर आज त हिन्दू धर्म त अतिक्रमणको मारमा छ
त्यसैले हो, त्यसलाई रोक्नु बेग्लै कुरा हो। त्यो चाहिँ धार्मिक रूपान्तरण, धर्मको रूपान्तरण गर्नको निमित्त प्रलोभन दिएर, विभिन्न किसिमका हथकण्डाहरू अपनाएर, कसैलाई आतङ्कित गरेर अथवा अर्को धर्मको कमजोरीहरूबाट फाइदा लिएर धर्म परिवर्तन गराउने क्रमहरू बढेको छ केही विषयमा। त्यसमा किन सरकारले नियन्त्रण गर्दैन, किन प्रशासनले नियन्त्रण गर्दैन? त्यो प्रशासनको कमजोरी हो, समस्या यो सरकारको कमजोरी हो, असफलता हो। त्यो संविधान र कानुनमा को यसमा त्रुटि छैन। त्यसैले यसलाई प्रयोग गर्न सकिएन भनेदेखि अनि समस्या उत्पन्न हुने हो, नागरिकहरूमा भ्रम पर्ने हो, ए मासिने भयो कि हाम्रो धर्म भनेर।
भनेको तपाईँको मान्यता, तपाईँको भनाइलाई हामीले यसरी बुझ्नु पर्यो कि धर्मका विषयमा छलफल हुन सक्ने भयो, धार्मिक स्वतन्त्रताका विषयमा छलफल हुन सक्ने भयो, तर हिन्दू धर्म वा कुनै एउटा धर्मको चाहिँ राष्ट्र बन्ने अवस्था चाहिँ हुनु हुँदैन।
त्यो उचित हुन्छ जस्तो मलाई लाग्दैन। छलफल त गर्दा हुन्छ, छलफल कुन धर्म राख्ने, कसरी राख्ने भनेर छलफल गर्दा हुन्छ, तर मलाई लाग्छ एउटा कुनै धर्ममा एउटा राष्ट्रलाई आबद्ध गर्नु त्यो न्यायसङ्गत, आजको जमानामा न्यायसङ्गत र लोकतान्त्रिक मूल्य मान्यता अनुरूप हुन्छ जस्तो मलाई लाग्दैन र पहिले थिएन पनि। यो हिन्दू धर्म भनेको राजा महेन्द्रले जनताको अधिकार खोसेपछि, सम्पूर्ण पार्टीहरूलाई प्रतिबन्धित गरेपछि र भारतमा खास गरी हिन्दू धर्म मान्नेहरूको सङ्ख्या बढी भएको देखेपछि र हिन्दू धर्मले राजतन्त्रलाई अलि विशेष सम्मान गर्ने भएको कारणले संविधानमा हिन्दु राष्ट्र भनेर उल्लेख गरे राजा महेन्द्रले। त्यो व्यक्तिगत कारणले गरेको हो, कसैको माग थिएन त्यो बेलामा संविधानमा हिन्दू धर्म उल्लेख गरियोस् भनेर कसैको माग थिएन।
त्यसो त अहिले पनि धर्मनिरपेक्षता बनाउने कसैको माग थिएन भन्छन् नि।
र पहिले जुन बेलामा बीपी कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, राजा महेन्द्रले जारी गरेको संविधान 2015 सालको संविधान, त्यसमा पनि हिन्दु राष्ट्र भनेर लेखिएको छैन। त्यसैले केही समयको लागि, त्यसभन्दा अघि पनि थिएन र अहिले पनि छैन। त्यो केही समयको लागि राजाले खास गरी भारतका हिन्दूवादीहरूलाई खुसी पार्नको निमित्त, भारतका हिन्दूवादीहरूबाट सम्मान आर्जन गर्नको निमित्त र त्यो बेलामा नेपाली काँग्रेस र नेपाल कम्युनिस्ट पार्टीका नेताहरू भारतमा बसिरहेको कारणले र त्यहाँबाट यहाँ दबाब परिरहेको कारणले गर्दाखेरि पनि त्यहाँका समाजवादीहरू, भारतका समाजवादीहरू, त्यहाँका लोकतन्त्रवादीहरूले नेपालमा पनि लोकतन्त्र चाहियो, हाम्रो छिमेकमा चाहिँ दमन हुने लोकतन्त्र नदिने त्यो हामीले सहेर बस्दैनौँ भनेर नैतिक दबाब यहाँको सरकारलाई त्यो बेलामा दिइरहेको कारणले अनि अर्को पक्षलाई खास गरी यो हिन्दू धर्म मान्ने पक्षहरूलाई राष्ट्रिय स्वयंसेवक सङ्घ, यो अहिले बीजेपीको पनि सङ्गठनमा निर्णायक भूमिका निभाउने त्यस्ता तत्त्वहरूलाई खुसी पार्नको निमित्त एकमात्र हिन्दु राष्ट्र छ नेपाल, नेपालमा कसैले पनि केही हस्तक्षेप गर्नु हुँदैन, केही भन्नु हुँदैन, राजालाई निरङ्कुश छोडिदिनुपर्छ, राजाले जे गर्छन् त्यसलाई स्वीकार गर्नुपर्छ भनेर आफ्नो सरकारलाई, त्यहाँको सरकारलाई दबाब दिने, जनमत सिर्जना गर्ने एउटा नियत, कुटिल नियतका साथ राजा महेन्द्रले हिन्दू धर्म भनेर आबद्ध गरेका हुन्। नेपालमा हिन्दूहरूको सम्मान हुनुपर्दछ, हरेक धर्मले आफ्नो ढङ्गले काम गर्ने स्वतन्त्रता पाउनुपर्दछ।
हिन्दू धर्मलाई अर्को धर्ममा परिवर्तन गर्ने दबाब दिएर, प्रलोभन दिएर कुनै पनि कारण जुन प्रयत्न भइरहेको छ, इसाईकरण भइरहेको छ अथवा अरू कारणले कतिपय ठाउँमा तराईतिर इस्लामीकरण पनि भइरहेको समाचारहरू आइरहेका छन्। त्यसैले कुनै पनि धर्म हिन्दू धर्ममाथि हाबी हुने गराउने जुन चेष्टा अथवा षड्यन्त्र, सुनियोजित षड्यन्त्र जस्तो भइरहेको छ, त्यसलाई रोक्नको निमित्त सरकार सचेत हुनुपर्दछ, प्रशासन क्रियाशील हुनुपर्दछ, राजनीतिक दलहरूले पनि आफ्नो भूमिका निभाउनु पर्दछ।
हामी अन्तिममा छौँ, यो विषयलाई ठ्याक्कै बिट मारेर हामी जागरण अभियानको कुरा गरौँ। हामीले फर्स्टमा पनि त्यो प्रसङ्गका बारेमा कुरा गरिसकेका छौँ। दोस्रो चरणको कङ्ग्रेसको जागरण अभियान सुरु हुँदै गर्दा यसअगाडिको जागरण सभा त्यति चाहिँ उल्लासपूर्ण र त्यो अलिकति त्यो लेभलको नदेखिएको काङ्ग्रेसकै नेताहरूको विश्लेषण हामी देखिरहेका छौँ। यति बेला फेरि अर्को दोस्रो चरणको जागरण अभियानको आवश्यकता र औचित्य देख्नु भएको थियो तपाईँले?
जरुरी छ। नेपाली काँग्रेसले मात्रै होइन, अरू पार्टीहरूले पनि गर्नु जरुरी छ। हाम्रो एउटा समस्या के हो भने हाम्रो लोकतन्त्रको लागि, जनअधिकारको लागि हामी सङ्घर्ष गर्छौँ। सबै राजनीतिक पार्टीहरू छुट्टा छुट्टै पनि गर्छन्, संयुक्त भएर पनि गर्छन्, सशस्त्र पनि गर्छन्, राजालाई बम पनि हान्छन्, राजतन्त्रलाई अहिले त राजतन्त्रलाई हटाएको पनि अवस्था छ। धेरै ठुलो त्याग, तपस्या र बलिदान जनताको अधिकारको लागि ल्याउनको लागि योगदान पुर्याएका छन् र नेपालका पार्टीहरूले जनताको अधिकारको लागि जति सङ्घर्ष, त्याग, तपस्या र बलिदान गरेका छन् त्यति गर्ने अरू देशहरूमा धेरै कमै पाइन्छ। तर पनि जनताले अहिलेसम्म पनि के हो लोकतान्त्रिक अधिकार, मेरो अधिकार के हो, मेरो कर्तव्य के हो, किन मैले न्याय पाइनँ, किन अहिले पनि हाम्रो जनजीवनमा परिवर्तन आइरहेको छैन, किन अहिले पनि राणा शासनकै जस्तो, पञ्चायत कालकै जस्तो, अझ त्योभन्दा पनि दयनीय अवस्था हामीले भोग्नु परिरहेको छ भन्ने सोच अहिले पनि आम जनता बिचमा छ। त्यो किन त भनेदेखि राजनीतिक दलहरू अधिकार त ल्याउँछन्, तर त्यसलाई सदुपयोग गर्नको निमित्त जनतालाई सिकाउँदैनन्। चुनावको बेलामा हात जोड्दै जनता कहाँ जान्छन्, जनतालाई भ्रम पार्छन्, मत सङ्कलन गरेर सत्तामा पुग्छन् अथवा प्रमुख प्रतिपक्षी दल कम मत ल्याउने प्रतिपक्षी दल भएर बस्छ। तर त्यतिमै सीमित भएर जान्छ। पार्टी पार्टी बिचको द्वन्द्वमा नै राजनीति केन्द्रित हुने गरेको छ, जसले गर्दा अहिले 2/3 मत पाएको सरकारले समेत अन्यल र अस्थिरताको भुमरीमा छ, जनतालाई कुनै खास सकारात्मक परिणाम दिन सकिरहेको छैन। त्यसैले सरकारले परिणाम दिन नसकेको अवस्थामा राजनीतिक दलले सरकारलाई पनि अङ्कुश लगाउँदै, दबाब दिँदै अथवा बाटो देखाउँदै बल पुर्याउँदै अगाडि बढाउनु पर्ने जरुरी छ भनेदेखि जनता बिच पनि सधैँ गइराख्नुपर्छ। एकचोटि जागरण अभियानले मात्र पुग्दैन। चुनावमा एकचोटि मात्र राजनीतिक दलहरू भोट माग्न गएर मात्रै जनताले आफ्नो अधिकार र कर्तव्य बुझ्दैन। त्यही कारणले अहिले हेर्नु संसदको संरचना, त्यहाँ भएका प्रतिनिधित्वहरू, राजनीतिक दलले वितरण गरेका टिकटहरू र जनताका विकल्पहरू हेर्दाखेरि नै त्यसको परिणामस्वरूप हाम्रो लोकतन्त्रले जनताको अपेक्षा अनुरूप परिणाम दिन नसकेको हो। त्यसैले राजनीतिक दलहरूले हरेक वडा वडामा शाखाहरू छन्, इकाइहरू छन् राजनीतिक दलहरूका, तर सब निष्क्रिय भएर बसेका हुन्छन्। एक पार्टीले अर्को पार्टीलाई गाली गर्ने बाहेक जनता बीच गएर रचनात्मक काम गर्ने, उनीहरूको सुख दुःख बुझ्ने, उनीहरूको चेतना बुझ्ने, सुसूचित गर्ने नागरिकहरूलाई मतदान यसरी गर्ने, यस्तो व्यक्तिलाई तपाईँहरूले छनौट गर्नुपर्छ भन्ने र आफ्ना कार्यकर्ताहरूलाई अर्को पार्टीको कार्यकर्ताभन्दा बढी इमान्दार, बढी जनसेवी, बढी समाजसेवी र अनुशासित बनाउनु पर्ने, संविधानलाई पालना गर्न, कानुनको पालना गर्नको निमित्त अग्रसर बनाउनु पर्नेमा अहिले नेतृत्वमै बसेका व्यक्तिहरू संविधानको पालना गरिरहेका छैनन्, संविधानको कार्यान्वयन भइरहेका छैनन्, कानुनको उपहास भइरहेको छ, न्यायपालिकाले ठिक ढङ्गले काम गर्न सकिरहेको छैन, अख्तियार दुरुपयोग असहाय जस्तो भइरहेको अथवा कसैको छायामा परेर कसैको स्वार्थपूर्तिको लागि मात्रै खडा भएको हो कि भन्ने खालको अनुभूति भइरहेको छ। हरेकतिर राजनीतिक प्रभाव हावी भइरहेको छ, हरेक यन्त्रहरूमा शक्ति सन्तुलनको स्थिति बिग्रेर गएको अवस्था छ। यति हामीले अभ्यास गरिसक्दा पनि अहिलेको यो स्थिति छ भने जनता असहाय बसिरहेका छन्। त्यो किन त भन्दा जनतालाई आफ्नो शक्तिको बोध हुन सकिरहेको छैन। जनता साँच्चै जागरुक भयो भनेदेखि जनता भने जनता हुन् भनेर जनतालाई हेपेर जनताको समस्यालाई चाहिँ उपेक्षा गर्ने, जनताको समस्या समाधान गर्नको निमित्त बजेट नछुट्याउने, अस्पताल नखोल्ने, स्कुल आफूले सरकारले राम्रोसँग सञ्चालन नगर्ने, तर विभिन्न किसिमका विलासी कुराहरू, सहरमा बस्ने व्यक्तिलाई मात्रै चाहिने कुराहरू, ठुला ठुला टावरहरू, ठुला ठुला यो सौन्दर्यमा करोडौँ खर्च गर्ने कुराहरू, त्यस्ता प्रदर्शन र झिलिमिलीमा अरूलाई देखाउने कुरोमा प्राथमिकता दिने, आम जनता जसको यो मुलुक हो, मुलुकको जो मालिक हो, जसले यो संविधान बनाएको हो, कानुन बनाएको हो, राज्य निर्माण गरेको हो, त्यसलाई चाहिँ उपेक्षा गर्ने र त्यो सरकार र त्यो राजनीतिक दललाई हामीले लोकतान्त्रिक मानिराख्नुपर्ने एउटा व्यवस्था र विडम्बना हामीले जुन झेलिरहेका छौँ, यो तब मात्रै अन्त्य हुन सक्दछ जब जनता अझ शक्तिशाली हुन सक्दछन्।
भनेको प्रतिपक्षी पार्टी आज सडकमा जाने आवश्यकता स्थापित भइसक्यो।
र
यो कम्युनिस्ट सरकार बनेको यतिको यो समयमै अब प्रतिपक्षी सडकमा जनता माझ गएर बुझाउनु पर्ने अवस्था आइसकेको भन्ने निष्कर्ष हो।
सडकमा होइन, सडकमा गएर मात्रै समस्या समाधान हुँदैन। प्रतिपक्षी दलको मात्रै लोकतन्त्र बलियो पार्ने जिम्मेदारी प्रतिपक्ष मात्रै होइन, सत्ता पक्षको पनि त्यत्तिकै जिम्मेदारी छ लोकतन्त्रको लाई सफल पार्नको निमित्त। त्यही आशा र विश्वासमा जनताले मत दिएका हुन्। जनताले कुनै व्यक्तिलाई सत्ता माया गरेर सत्ता पुर्याउन अथवा फेरि राजतन्त्र रहेन तर राजतन्त्रकै शैलीमा शासन चलाऊ भन्ने मानसिकताले जनताले भोट दिएका होइनन्। हाम्रो सुख दुःख हेर, कानुन जे बनेको छ त्यसलाई पालना गर, लोकतान्त्रिक मूल्य मान्यता बलियो बनाऊ, राष्ट्रियतालाई बलियो बनाऊ, विकासको गतिलाई अगाडि बढाऊ र सामाजिक न्याय प्रदान गर, महँगी घटाऊ। हामीमाथि जुन एउटा प्रशासनिक किसिमको जुन जटिलता हामीले भोगिराख्नु पर्छ सानो सानो कुराहरूमा पनि, त्यसमा सुधार होस्, हाम्रो जनजीवन र जीवनमा उत्थान होस्, हाम्रा बच्चाहरूले राम्रो स्कुलमा पढ्न पाउन्, राम्रो रिजल्ट आउन सकोस्, हामीले विदेशमा गएर अरू देशमा गएर भट्किनु नपरोस् जागिरको लागि, आफ्नै देशमा आफ्नै देशको विकासको काममा सहयोग गर्न सकौँ भन्ने चाहना र अपेक्षा नागरिकहरू छ र त्यसलाई उच्च प्राथमिकता, पहिलो प्राथमिकता दिने मूल जिम्मेदारी सरकार पक्षको हो। तर सरकार मुख ताकेर पनि प्रतिपक्षले हुँदैन। सरकार असफल भइरहेछ, बदनाम भइरहेछ, त्यसबाट हामीलाई फाइदा हुन्छ भनेर ढुक्क भएर बस्नु यसको दायित्व होइन, जनताबिच जाने दायित्व हो। त्योभन्दा अझ प्रगतिशील कार्यक्रमहरू लिएर अझ सक्रियता बढाएर प्रतिपक्ष जानुपर्छ। त्यसैले अहिले नेपाली काँग्रेसले जुन जागरण अभियान गर्यो, यस्तो जागरणका अभियानहरू गाउँ गाउँमा गएर, घर घरमा गएर, सडकमा विरोध प्रदर्शन होइन, गएर रचनात्मक कामहरू पनि गर्ने, वृक्षारोपण गर्ने, रक्तदान गर्ने, सरसफाइ गर्ने, कसरी बाँच्ने स्वच्छताका साथ एउटा सभ्य नागरिक कसरी बाँच्न सक्दछन् भन्ने शिक्षा समेत दिने काम राजनीतिक दलहरूले गर्नुपर्दछ। नेपाली काँग्रेसले जागरणको नाममा र अहिले बीपी कोइरालाको नाममा जुन प्रारम्भ गरेको छ यो सकारात्मक छ र यसले कसरी साँच्चै जनता र राजनीति बीच, जनता र विकासको बीच, जनता र न्यायको बीच सम्बन्ध गाँस्ने प्रयास लाग्नुपर्दछ राजनीतिक दलहरूले भन्ने मलाई भनाइ छ।
हस् हस्, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद छ तपाईँलाई र तपाईँका आदरणीय श्रोताहरूलाई।
आदरणीय दर्शकहरू, आजको प्राइम संवादमा हामीले वरिष्ठ पत्रकार हरिहर विरहीसँग नेपाली काँग्रेसले सुरु गरेको दोस्रो चरणको जागरण अभियान, बीपी जयन्तीका अवसरमा बीपीका विचार र उनका आदर्शहरूलाई काँग्रेसले कसरी अवलम्बन गरिरहेको छ र यति बेलाको हाम्रो सरकार जो 2/3 बहुमतको बलमा रहेको छ त्यो सरकारले कसरी काम गरिरहेको छ भन्ने यावत सन्दर्भमा छलफल गऱ्यौँ। भोलि नयाँ विषयवस्तु र अतिथि लिएर उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।